कट्टु त मरद छ त भयो, कट्टु त मरद छ त। रेडी हो। अब त माछा झ्याप्पै आयो क्या फेरि।
अहिले पस्छ त्यो पनि।
यता देखाउँ त दिदी। ल ल यस्तो छ है गाइज, यो भर्खर बनाउँदै गरेको हो कि कम्प्लिट भएको छैन यो घर। यो चाहिँ हाम्रो मामाहरूको घर हो। मधेसमा चाहिँ यस्तो हुन्छ है, पानी आउँछ एकछिनै। ओ माकुरी एउटा जालमा मात्र परेको यो ठुलो जालमा, अनि यो परेको चाहिँ अझै बाँकी नै छ। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. Guys आज चाहिँ हामी झुम्कादेखि नजिकै रहेको त्यो पिडाडै के भन्छ त्यो ठाउँमा चाहिँ हामी माछा मार्न जान आँटेको हाम्रो मामाहरूको पोखरीमा। त्यसमा ठ्याक्क थाहा भएन कि एक्ज्याक्टली पिडाले भन्छ, त्यो पिडाले छेउछ होला। बाहिर चाहिँ उज्यालो भइसकेको छ गाइस, केटाकेटीहरू यहाँ उठ्दैछ, अन्त एउटा खेल्नु पनि थाल्छ। पोखरी चाहिँ ठुलो छ, अनि त्यहाँ माछाहरू पनि टन्नै छ। अनि त्यहाँ हाम्रो मामाहरूको घर पनि छ क्या, भर्खर बन्दै गरेको भनौँ न, कम्प्लिट भएको छैन। त्यो घरहरू पनि म पुरै देखाउँछु। घर चाहिँ एक तल्ले जस्तो छ होला, तर हाफ मात्र कम्प्लिट भएको छ। अनि त्यहाँ तर बस्ने मान्छे चाहिँ कोही छैन, अरूलाई यसो मान्छे राखेको छ, अनि अरूले हेरिदिन्छ क्या त हाम्रो माछाहरू पनि। तर आज चाहिँ त्यहाँनिर कत्रो कत्रो भइसक्यो, बेच्नुपर्ने, त्यही भएर जानु लाग्यो गाइस। यहाँबाट त्यही घन्टा जस्तो लाग्छ, 45 मिनट। हामी चाहिँ चारजना जानु लागेको, म अनि यहाँ चाहिँ एकजना मान्छे लुकिरहेको छ, के गर्दैछ भने लुगा लाउनलाई रेडी हुँदै होला। अनि दुईजना चाहिँ दिदीहरू माथिबाट आउनुहुन्छ, अनि ठ्याक्कै आइपुग्नु आँट्नुभयो। आइपुगेपछि चाहिँ हामी जाने हो। हामी चाहिँ रेडी हुँदैछौँ। के अरे रेडी हो कलेज जानलाई?
जाने अब।
पाउडर दलेर राम्रो मान्छेहरू यार। बाहिर चाहिँ यस्तो छ गाइस, उहिले उज्यालो भइसकिसक्यो। अहिले छोटो रात होला कि एकदम फास्ट उज्यालो हुन्छ क्या, दिन चाहिँ अलिक लम्बे जस्तो छ। दिदीहरू आइपुगिसक्नुभयो, हामी त जानु लागेको है गाइस। अब लु जाउँ ल, अब रेलवेमा खाऊँ न, त्यो रेलवेमा मजाले थुक्पा मिठो पाउँछ क्या। मेरो त जहिले यो बाटो हुन्छ क्या, घर छेउमा यो छ नि त। अब बर्खा नलाइन्जेलसम्म यही हो क्या बाटो, सर्टकट हुन्छ नि त यो। पर्स बोक्यो नि होइन, भन्दैको नि तिमीलाई। दिदीहरू पछाडि आउनु हुँदैछ, हामी चाहिँ अगाडि छौँ। लौरे भाइहरू आउँदैछ। यतिजनाबाट कतिजना लौरे हुने हो यार। यो अगाडिको चाहिँ रेलवे चोक हो गाइस। अब त्यहाँ चाहिँ हामी खाजा छ कि छैन एकचोटि सोधेर जान्छौँ, छ भने खाएर जाने हो। यहाँ हो हामीले खाँदै गरेको चाहिँ त्यही जाउँ न, पाउँछ होला। झर त पाउँछ हौ। ऊ त्यहाँ तल ठुली कान्छी दिदीहरूको छ, यहीँ बस्ने है दिदी। हामी यहाँ सधैँ खाँदै गरेको कि, सधैँ भन्दा पनि पोहोर आए जस्तो लाग्यो। कान्छी माथि हिरोइन देखिराख्नु भएको छ त।
खाएर आउने भरे सुनेको थिएँ।
के थुक्पा खाने? ऊ थुक्पा रेडी हुँदैछ त। आमा कत्रो हो थुक्पा पनि। ए भएकै छैन हो, जाडो महिनामा मात्र छिटो हुने रहेछ अलिक। नाच्दै हिँड्दैछ त कान्छीमा दिदी त, नाच्दै हिँड्दैछ दिदी त। अनि यताबाट हो दिदी, हामी चाहिँ ऊ त्यो ठुलो पुलबाट गइएन गाइस, बाटो यतैबाट गइयो कि। अब चाहिँ अफरोड आएछ। खास त्यो पल्लो पुलबाट उता नगडा हुँदै पनि गइन्छ कि, तर आज अर्कै बाटो रहेछ, मलाई पनि थाहा भएन। यो बाटो फर्स्ट टाइम हिँड्दैछु गाइस।
बाटो बिर्सिएछ गाइस, अर्को बाटो पछि गएको छ कि, अनि अहिले अर्को बाटो आएको। ल गाइस, हामी चाहिँ कालाबन्जार आइपुग्यो। भरौल पनि भन्दो रहेछ क्या यसलाई, भरौल कालाबन्जार अरे। यहाँदेखि चाहिँ नजिकै होला भरौलको। ए अस्ति दाइहरू यहीँ गेम खेलाउन आउने भन्दै थियो, कता हो अब, कहाँ खाना खानु जाने त? हाइवे पो रहेछ यो पनि, पुलिसहरू आउँदैछ त यार। गाइस अब चाहिँ हामी एकछिन खाजा खान्छौँ। अघि रेलवेमा पनि पाइएन कि खाना, अनि ओभर भोक लागिसक्यो। भोकाउने मान्छेहरूको अनुहार यस्तो चाहिँ। खोइ तपाईँको आयो नि त दिदी?
खानु खानु दिदी,
हाम्रो दिदी चाहिँ यहाँ चना खानुहुँदैछ।
भोक लागेको छ भने खाइहाल्नु न हौ,
खानु खानु दिदी,
हतार नगर्नु।
तिमी चाहिँ के रुँगिरहेको, खाऊ नि त, अगाडि आएको भाग त उडाइहाल्ने हो।
उसलाई भोक लाग्यो। मेरो मोमो
चाउमिनको टेस्ट चाहिँ राम्रो मिठो रहेछ।
खान तपाईँ पनि।
के लाने हौ यहाँबाट?
ए हो, एउटा कोक दिउँ न। डेली कसरी हो? डेली कसरी हो? हजुर, 150। अनि
20 रुपियाँको फरक है त्यहाँ र यहाँ।
तपाईँ चाहिँ लानु नि बरु, म के
ऊ त एउटा रक्सी पनि सानो भनेको नि दिदी र ए यहीँ दिँदा भइहाल्छ नि,
रक्सी म लान्छु, अहिले लिन्छु क्या म।
एउटा बिस्कुट पनि लैजाऊ त फुचेलाई।
लैजाऊ त फुच्छ ल।
ए दिदी, एउटा बिस्कुट पनि लगिदेऊ त सानो।
अझ आइपुग्नु लाग्यो गाइज। यो साइडको चाहिँ चतरादेखि आएको नहर हो। अब चाहिँ ओह्रालो यता बाटो चेन्ज आइपुग्यो गाइज। ऊ पर देखिँदैछ घर, घर ऊ पर देखिँदैछ हौ, त्यही घर हो त्यो रातो टिन। ल घर आइपुग्यो फाइनली। ल यस्तो छ है गाइज, यो भर्खर बनाउँदै गरेको कि कम्प्लिट भएको छैन यो घर। यो चाहिँ हाम्रो मामाहरूको घर हो, पिडाडेमा भन्दै गरेको। अनि भित्र यस्तो छ, भित्र चाहिँ सबै बन्द गर्नुभएको रहेछ, यो कम्प्लिटै भएको छैन नि त। यस्तो छ, यो त सबै बन्द गरिदिनु भएको छ। ट्यापै पो टाल्नु भएको? ए टोइलेट बाथरुम होला यता, अनि पोखरी उता। कति कोठामा दिदी यो? 7 कोठा कि कतिमा होइन? 10। आमामा पोखरी त ठुलो रहेछ हौ। माछा निकाल्ने मान्छेहरू खोइ त आइसक्यो के हो?
खै यो भैयाले के गर्नु
7 बजी त गइसक्यो।
7 त अघि भइसक्यो नि।
माइजूको हेर्नु यहाँ तपाईँको माइजूको युट्युबमा हेर्नु आउनु, हामी यहाँ पुरै तपाईँको माछा पक्रेर हामी पनि भाइरल भयौँ।
राम्री।
यता परतिरको सबै हाम्रो मामाको खेतहरू, उता यो पोखरीको वरिपरि भएको जति सबै। अनि बिचमा चाहिँ यो 10 कोठामा चाहिँ पोखरी बनाउनु भएको रहेछ। यो बारी छेउको कागती यत्रो भएछ गाइज। यस्तो छ यता, यो खेतहरू छ बिचमा होइन, साइड साइडमा यस्तो बस्ती छ। पोखरीहरू अरू पनि तलतिर छ। यो चाहिँ हाम्रो मामाको चाहिँ यहाँ हो, तलतिर तलतिर अरू पनि छ, ठुलो छ पोखरी। गाइज ओभर घाम भयो, क्याप लगाइरहेको छु म चाहिँ। यस्तो जाउँ है त, मान्छे आइपुगेन, एकछिन पर्खिँदैछु। आमा कस्तो कालो हो। यता कल छ, मधेसमा चाहिँ यस्तो हुन्छ है, पानी आउँछ एकछिनै। ओ माकुरी अब पानी आयो, मुखमा घाउ भइरहेको छ क्या।
बाइकको लाइनहरू छ हाम्रो झोलाहरू चाहिँ यता। खोइ त मान्छे आइपुग्यो नि त दिदी। दिदी मान्छेहरू कति बेला आइपुग्ने हो?
जाऊ न, ऊ झुल्देखि लिएर आऊ मागेर त्यही हामी तान्नु।
माछा कतिको छ दाइ यहाँ?
अब पानीभित्र कति छ कति हो
अहिले उफ्रो माछा एउटा
के थाहा पाउनु?
टन्नै छ।
अनि कसरी थाहा पाउनु?
तपाईँले हेर्नु हुँदै गरेको नि यहाँ माछा?
हजुर।
खोइ त चारो दिनु भएन त अनि।
अनि चारो अब चारो दिए यहाँ ल्याइदियो भने नि त हालिदिने हो।
हेरिदिनु। अनि
हो र? ए सकेको छ चारो भने भन्नुपर्छ नि त अनि।
अनि कति पल्ट भनिसकेको
अनि मऱ्यो होला त भोकले। अनि
पानी मात्रै खाँदै बस्नेछ।
पानी पानी
पानी मात्र खाँदै बसिरहेको छ।
माछाले त कहाँ भात खानु हो त, पानी त नि।
आज चारो दिने मिस्टेक भएछ नि त।
पानी
लु माछा हेरौँ त कत्रो कत्रो छ दाइ, पस्दै गरौँ न।
होइन कसरी हेर्नु हौ यो नानी पनि
पानीभित्र कसरी हेर्नु?
हजुर दिदी, यहाँ हाम्रो दिदी चाहिँ पोखरीमा छिरिसक्नु भएको छ। कति गएर चाहिँ हेर्नु त। अहिले म पनि छिर्छु एकछिनमा।
म पनि आऊ।
दिदीले उता उता ढोचेर हुँदैन क्या।
होइन यहाँ अनि यहाँदेखि त कहाँ, यहाँ त यतिको छ नि।
हाफ पेन्ट लाएर आउनुपर्छ, टेन्सन भयो नि त अनि।
अन्त नि
मान्छे डुबिन्छ हौ।
डुबिँदैन, डुबिन्छ।
सेन्डो भेषहरू ल्याएर आएको भए छैन।
हाफ पेन्ट लगाएर पौडी खेल्नु पर्छ, बरु घरमा गएर नुहाउनुहुन्छ क्या है।
बल्ल बल्ल हाम्रो भैयाहरू यहाँ माछा निकाल्न आइपुग्यो है।
माछा आज मार्न दिनु नि त अब अर्को दिन।
अर्को चाहिँ यति माछाको लागि कतिपल्ट तिमीहरूलाई बोलाउनु त भन्छ।
माछा छ कि छैन?
माछा छ कि छैन एक त यहाँ सुन, तिमीहरू क्या
अच्छा यत्रो सानो जालले मार्ने?
अँ
तिमीहरू माछा निकालेर आउँदा कसरी लान्छौ केजीको माछा?
के 250 रुपियाँ मारेर लिएर जान्छ।
हेर
होइन क्या यसो भन्दै थियो उसले, के भन्दै थियो भने नि एकपल्ट फेरि सोध्नु कि एकपल्ट सोध्नु, उनीहरूले निकालेर लाँदा कसरी लान्छ भनेर सोध्नु
250 रुपियाँ रे भैया लास्टै गफ दियो त यार।
हाम्रो त 250 रुपियाँ मारेर लिएर जान्छ।
भनेर। अनि यदि माछा छैन भने चाहिँ के गर्छौ? माछा छैन भने
न छैन त पानी त उठाएर तपाईँको लिएर जाँदैन।
जाँदैन हो र त। अनि
पानी
तपाईँ सुन्नु न,
माछा त कहाँबाट लिएको भयो?
त्यही खोलाबाट मारेर लिएर मार्दै थियो कि 3-4वटा मुङ्री थियो, एउटा खोलामा देखेको थियो,
आम्बो कत्रो माछा यार, राम्रो मुङ्नी माछा हेर्नु त दिदी।
खोलामा देखेको थियो कि त्यही त्यसकै मार्न लेट लाग्यो।
यो त 2-3 केजी होला त यार।
कता हो दुर्गा मन्दिर छ नि एउटा अगाडिमा।
राम राम राम।
यो हाम्रै पोखरीको गएको होला हौ। फुचे भाइ, तुम्हारा नाम क्या है? हाँ, तुम्हारा नाम क्या है? हाँ हाँ बेटा, तुम्हारा नाम नहीं है? हाँ कहे ना बेटा, नाम कहे, नाम के हो
काइन काइन
कहे?
आर्यन।
घाम यस्तो धेरै छ, पर पर स्याल बुढाहरूले माछा मार्दैछ। मछली कत्रो छ हौ मछली? बहुत बढिया। खोइ माछा निस्केको कहाँ निस्क्यो एउटा?
उति सानो भाइले लगाइरहेको छ
त्यो झोलामा देखाउँछ।
खोइ कान्छो माछा कत्रो निक्ल्यो? यता हेरौँ त।
यहाँ।
अच्छा भर्खर यत्रो हो माछा? त्यो त खुस्किसक्यो त अनि यता।
जिस्काइरहेको।
तिम्रो युट्युबमा भरे
माछा यहाँ देखाउ त माछा कस्तो निकालेछ।
ठुलो जाल तानेर हामीहरू हारे।
पक्र त भुन्डी माछा, लु पक्रेर यहाँ देखाउनु त माछा। मान्छे माथि हेरौँ त कत्रो रहेछ।
देऊ त यहाँ माछा त, माछा माछा ए भएको छ।
अहिले पस्छ त्यो पनि।
यता देखाउनु त दिदी। ल पोखरीको माछा
पोखरीको माछा यत्रो मान्छे हाँस्दैन।
कति कति एक पावा त बढी नै होला,
छैन नि,
पोखरीको माछा यत्रो।
एक पावा
अनि
आधी पाउ भन्दा बेसी।
एक पावा त छ नि त। ल गाइस, यहाँ चाहिँ पोखरीमा जाल हान्ने तरिका है। ल ल रेडी हो। अब त माछा झ्याप्पै आयो क्या फेरि। ए मान्छे नि झर्नु गयो। माछा छटपट छटपट हुन थालिसक्यो जस्तो छ। त्यो जाल वरिपरि जति भेट्छ त्यति मात्र आउने हो नि त। यो भुइँसम्मै बस्छ होइन यो जाल चाहिँ, त्यही भएर छ्याप्प छोप्दो रहेछ क्या।
त्यही र त नि करङ लाग्यो होला।
यहाँ चाहिँ परो, ओ एउटा परेछ, दुईवटा परेछ।
यो माछा लाउने अरे त्यहाँ, त्यो घिसाले घिसा मर्छ अरे क्या
ए तर रहेछ त्यत्रो भाँडामा ल्याउनु।
कहाँ लाउने?
त्यो भाँडामा।
ए अनि त्यो मुङ्री चाहिँ कहाँ राख्यो त?
त्यसले त खाइदिन्छ त झन्। एक भाँडा माछा निकाल त लु छिटो। आवाले त्यो एउटा हौ माछा उफ्रेर पसी गयो हौ, पसी गयो। खोइ कत्रो रहेछ माछा, हेरौँ त, ठुलो छ। यो त उ गरेको होला हौ, यो त अघि थापेको हो नि त दिदी, अघि थापेको नि त यो त।
थापेको त निकालेको छैन।
हो माछा त टन्न निक्ल्यो त।
ए त्यो झन् आँटो माछा ऊ जान आँटो।
अहिले त भर्खर हमारो शुरू करे
गर्मीले होला हौ माछा सबै भएको छ। ओ फुच्चे आइज चिसो खानु, चिसो नखाने के खाने त आइज,
नखाने नखाने
तेरो भिडियो खिचिदिन्छु म, डुब्ला नि फेरि। ल बिस्कुट खानु आइज, बिस्कुट बिस्कुट खाने, पाउरोटी
अघि बिचमा यत्रो फुलेको भयो। भाभी खै भाभी
यो खानु त यी निकाल ल, यो खाने ल, अहिले तल ल्याइदिएको अहिले ल
कति जति भयो होला उता पनि खान्छ होला ऊहरू पनि।
बाँडेर खाइहाल्छ नि। ऊ चिसो खानु, ऊ चिसो खाँदै माछा मार्नु। ऊ यहाँ छ है, खोइ हेरौँ त कतिवटा छ माछा अहिले चाहिँ।
छ नि,
ठुलो उम्क्यो नि, कसरी उम्किन्छ?
ठुलो थियो 3 किलो।
उफ्रिँदै थियो त्यो 2-3 केजी थियो होला हौ।
3
मछली मर गया नहीं मर गया?
मलाई
कितना कितना हो गया?
15 किलो हो।
15 किलो। दिखाई दीजिए,
और मरने दीजिए ना, अनि हुआ भी नहीं है।
दिखाई दो बेटा, दिखाई दो।
बहुत माछा है उता
एक पटक बहुत माछा है। यस्तो गरेर देखा त
छैन, बिचमा छ कहिले इका त हेर्नु न,
सक्दैन देखाउनु। अहिले माछाले त्यो डोरी चुटाएर भाग्ला नि फेरि,
छुटाउन भएको छ। ए
यो चुटाएर जाँदैन।
प्लास्टिक राखेर कोठीबाट
यो चाहिँ बाकटी हान्न निस्केको भर्खर के भने रक्सी खाएर अनि ए कोक खाएर।
लागि त्यो भन्नु बार्सा भएन
ए हाम्रो
के हो यो?
होइन
के बानेको त?
साइकलको
साइकलको चाबी हो। साइकल कुदाउनु सक्छ? के भन्छ भन। अनि त्यो ठुलो साइकल है, त्यो बेले साइकल यत्रो ठुलो, त्यो पनि कुदाउँछ? कुन चाहिँ कत्रो छ साइकल तेरो?
सानो छ
मुनिबाट खुट्टा छिराएर
होइन त्यो सिट
माथिबाटै? ए सिट बिनाको बहुत मजाले कुदाउँछ।
खुदा
जो न पौडी खेल्न
कता
पौडी खेल बेटा, पौडी देखाइदो देखाइदो।
जो।
म हाम्रो
माछा मारेको मारेको छ, 15 किलो 20 केजी जस्तो माछा भएछ। अझ कन्टिन्यू एकछिनसम्म मार्ने हो। माछा बोकेर बोकेर जाने हो। पुरा खाँदैछ पर चाहिँ माछा धरो भन्दैछ। ओ फुच्चे ल आइज। 3 केजी 3.5 केजीको माछा चाहिँ उम्क्यो गाई, सानो सानो मात्रै छ। त्यो सानो सानो पनि पक्रिने हो, सबै पक्रेर चाहिँ यो पोखरी साफ हान्ने हो क्या। अनि यहाँ नयाँ माछा लाउने हो, त्यही भएर हामीले माछा आज बाटो भनेर आएको। यहाँ छैन छैन भन्छ, के गर्नु भन्नु। 15-20 केजी भइसक्यो पोखरी चाहिँ यत्रो। ल आइज आइज केटो, यहाँ पारीबाट आउँदैछ। यहाँ फुच्चे चाहिँ पौडी खेल्दै आउँछ, हरायो त हौ ती फेरि।
जागलो हेल्दै देखिन हेल्दै
देखाइছি देखाइছি। अरे हो, अनि यत्रो 8 वर्षको फुच्चे र यो पोखरी यत्रो गहिरोमा वारपार हान्दैछ। अनि अरे आइज आइज भाइ, माछाले चाहिँ फलु खाइदिएला नि फेरि। ल धन्यवाद। आमा पानी त गहिरो रहेछ त होइन? कति इन्चको भयो ठुलो जालीमा?
आम्मो डेन्जर निस्केछ त।
यसमा त डेन्जर।
अनि कटु त मरद छ त भयो, कटु त मरद छ त। कति यहाँ 5 केजी जति निक्लेन,
3-4 केजी।
3-4 केजी।
ए ठुलो थियो।
होइन पोखरीमा को छेउमा म निकालिदिन्छु। कान्छी मान्छे पनि पक्रिनु ल, खतरा निकालिदिन्छु म, पक्रिनु न। के माछा पक्रियो यसरी पक्र्न त यहाँबाट टिप्लिँदैन।
अब यो नगर्नु न।
लु यता हेर, माछा यत्रो भएछ गाइस। यो चाहिँ एउटा जालमा मात्रै परेको, यो ठुलो जालमा। अनि यो परेको चाहिँ अझै बाँकी नै छ। रौ माछा अरे यसको नाम चाहिँ। आमामा यो चाहिँ हाम्रो आफ्नै पोखरीमा भएको यो फेरि।
यो नै नि हो,
आम्मामा के हो माछा त?
यो नै नि हो, यो भाकुर हो,
नैनी भ्याकुर कस्तो नैनी भ्याकुर हो, भाले पोथी।
बाबु है चिन्दैछु मा होइन यो सबै
अनि रौ भनेको होइन, नौनी भ्याकुर भन्छ त। अनि
नै नि
थाहा नै छ नैनी भ्याकुर।
यो नै नि छ कि
यो नैनी छि नै छि रौ होइन। अनि के हो नैनी भनेको? माछै हो।
माछे हो।
ए नाउँ चाहिँ नैनी, नैनी अनि भ्याकुर।
भागेर खान्छ जो
माछा धेरै भएछ। यहाँ चाहिँ सिद्रा माछा गाइस, यो चाहिँ सानो खालको माछा। यो चाहिँ गएर ढिँडोसँग मजाले व्यस्त गर्ने होइन त, चर फ्राई गरेर।
त्यत्तिकै गर्ने के
के कुहिन्छ हौ यो जाँडे? प्लास्टिक खोल्नु नि त, किन बन्द गरेर हो? लु न हौ, यहाँ लटपट हुन्छ भन्दै यहाँ माछा खोल्नु नि मान्नु भएको छैन यहाँ दिदीले चाहिँ। यो चाहिँ सिद्रा माछा कति छ?
आउनु आउनु जाँदा पनि हुन्छ।
म जुत्ता लगाएर जान्छु।
उठ्नु पनि सक्यो।
प्लास्टिकले नि त यिनीहरूलाई त
ठिकै छ त यो सिद्रा माछा।
ल्याउनु त ल्याएको के मलाई उ गर्ने सोही अगाडि
त्यहाँ परेको चाहिँ रौ माछा हो। यो चाहिँ सानो सानो माछा। यो चाहिँ आफै पलाएको हो कि के हो?
यो आफै।
ए यो चाहिँ सिद्रा माछा होइन त, यो त दिदी हिले माछा पनि पाउँदो रहेछ हौ।
हिले
खोइ हेरेको हिले कस्तो हुँदो रहेछ।
ए यो चाहिँ हिले माछा हो गाइज,
हेरेको थियौ न हिले नि
अब हिले पनि चिन्ने भएको रहेछ कहिलेदेखि खान थालेको र।
हिले माछा। यो हिले माछा बसामा मैले कति मारेँ हिले नै, पहिला हामीले बल्छी मारेँ।
माछा त मलाई
यो चाहिँ यो त सिद्रै माछा हो।
हेलो जाँदैन अरे।
यो पनि, यो चाहिँ दिदी
होइन
त्यो कुन हो भन त, चिन्छौ?
माछाको नाम के हो?
माछा उसलाई चाहिँ थाहा हुँदैन, सबै गरिन्छ।
थाहा छैन यसको नाम? यसको नाम के हो?
उठे
बोठे होइन हौ, सिद्रा हो। यो भुँडी चाहिँ के भएर यस्तो भएको?
पोटे पोटे त भन्छ त,
पोटे हो।
सिधालाई पोटे त भन्छ।
अलि ठुलो धेरै, अलि धेरै माछा चाहिँ यहाँ छ। हाम्रो जुकाले खायो के हो, चिलाउँदैछ त। यहाँ चाहिँ एक बोरै भएछ कि के हो माछा?
ए एक बोरामा
एक बोरामा एक मन 1.5 मन आउँछ।
हो र?
हो।
बोरा पनि खतरा रहेछ नि त फेरि, जालीकै बनाएको कि के बोरा पनि। माछा त रहेछ नि यार, छैन छैन भन्दा त कम्ता माछा रहेछ। नउफ्री बेटा नउफ्री।
रन ठुलो बनाऊ होइन तब के हाँ
ए झरो झरो उता माछा, उता पनि हो, उता हो त सानो माछा। भागे भागे गर्छ त यार।
12 केजी भएन?
हो।
12 केजी।
ल्याऊ के काटेले तोरा दियो ल।
ल 1 केजी
मुङ्री एक हाना त यो तर मर्दैन हौ यो मुङ्री त।
त पक्कै पक्कै गरे।
12 केजी होइन, एक भाँडा छ त भैया, 12 केजी मात्र हो र?
पानी छ कति?
हो र? अनि बहुत बहुत बढिया देखेछ नि।
सिधै
यो मुङ्री जोखुम त कति केजी छ?
ए बढी छ,
एकचोटि योलाई जोखुम त कति? 3 केजी?
1.5 केजी, 1.5 केजी हुन्छ।
होइन 3 केजी छैन, 2 केजी।
अब माछा पनि बोक्नु नसक्ने भयो दुईजनाले।
नचिन्ने मुलेर के भन्नु त?
हामीले चाहिँ माछा पनि बेचिसक्यौँ गाइज। फाइनली गाइज हामी चाहिँ माछा साछा निकालिसक्यो गरमबाट। अब चाहिँ यहाँ मधेसबाट चाहिँ हामी जान लागेको। ल रेडी हो नि त जान अब।
अब यो माछा सबै अलिअलि दिँदा हेलो
माछा बाँड्दा बाँड्दा झन्डै सक्यो होइन, कति भागमा त टन्नै पर्छ त।
हेलो बोक न राम्रै यहाँ छ भने जसले मरिकाएको उसले हात चार्छ, आचाको साथी टन्न त पर्नु परिहाल्यो नि टन्न त।
उचाल्नु सक्छौ? उचाल्नु त बोक्नु सक्दैन ल। आमामा माछा यति धेरै छ गाइज होइन।
धरान चार सय
धरान जाँदैछ, अझै झोलामा पनि पस्यो होला आधी उधी।
छैन।
छैन त्यही हो सबै
सबै यही छ अहिले बिचमा।
बोक्नु सकेला जस्तो छैन अब। ल बस्नु है भैया, गएको हामी।
बोक्दिन दिइहाल्नु भन्ने जस्तो है।
ल भाभी गएको है हामी। ल गाइज कस्तो लाग्यो भिडियो हेरिदिनु भयो, thank you so much.
लु भयो बाबु, ल
हजुर
लु घुमाउ तिम्रो स्कुटी।
ल अब चाहिँ धरान गइयो डाइरेक्ट। धरानमा चाहिँ माछा फ्राई हुन्छ अब होइन।
ल ल भरे तिम्रोमा बित्छ
ल ल
के खानु हतार भइसक्यो अब, मुक्ति लगाइसक्यो होला।
हुन्छ।
ल
छिटो हिँड्नु न उहाँ।